निर्वाचन लगत्तै बोलाइएको कांग्रेस केन्द्रीय समितिमा पार्टीले भोग्नु परेको लज्जाजनक हारको गम्भीर छलफल हुने र त्यसअनुसार अबका रणनीति तय हुने अनुमान गरिएको थियो। तर त्यसो भएन। निर्वाचनको सामान्य समीक्षा गरेर बैठक सभापति गगन थापाको राजीनामामा केन्द्रित भयो र निष्कर्ष निकालियो, राजीनामा अस्वीकृत गर्नुपर्छ।
अनि विशेष महाधिवेशनले यो नेतृत्वलाई, गगन थापाज्यूको नेतृत्व को कार्य समितिलाई नियमित अधिवेशन गर्ने जिम्मेवारी पनि दिएको छ। त्यसैले नियमित अधिवेशन गर्ने जिम्मेवारी बोकेको नेतृत्व त्यो जिम्मेवारी पुरा नगरिकन बाहिरिने स्थितिले चाहिँ पार्टीलाई सकारात्मक प्रभाव पार्न सक्दैन। त्यसैले अब त्यो त उहाँले दिनुभयो, उहाँले आफ्नो नैतिकता प्रस्तुत गर्नुभयो होइन, अब उहाँले कसैको दबाबमा दिनुभएको पनि होइन। अनि कार्य समितिले चाहिँ उहाँको राजीनामा अस्वीकृत गर्दा के बुझिन्छ भने, जस्तै उहाँको राजीनामा त कार्य समितिले पनि माग्न सक्थ्यो नि त, कार्य समितिको पदाधिकारी सदस्यले पनि माग्न सक्थ्यो, तर पार्टीको दीर्घकालीन हितलाई सोचेर उहाँकै नेतृत्वमा अगाडि बढ्दा चाहिँ पार्टीले अहिले तत्कालीन उपलब्धिहरू, कार्यभारहरू पुरा गर्न सक्छ भन्ने हेतुले सर्वसम्मतिबाट कार्य समितिले सभापतिज्यूलाई चाहिँ आफ्नो जिम्मेवारीमा फर्कनका निम्ति आग्रह गरेको छ।
गत पुस अन्तिममा गरेको विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि तत्कालीन सभापति शेरबहादुर देउवा पक्ष पार्टीबाट बाहिरै छ। नेता शेखर कोइराला पक्षले चुनावमा भाग लिए पनि पूर्णत नेतृत्व स्वीकारिसकेको छैन। विवाद कायमै राखेर निर्वाचनमा जाँदा बेहोरेको हारबाट पाठ सिक्दै वर्तमान कार्यसमितिको पहिलो प्राथमिकता आन्तरिक एकतामा हुनुपर्थ्यो, तर अहिलेसम्म यो प्रयास गरेको देखिँदैन। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले बहुमतको दम्भ देखाउँदै विशेष महाधिवेशनलाई इन्कार गर्दा आधिकारिकता नै गुमाउनु पर्यो। विगतमा देउबाका वरिपरि रहेका शीर्ष नेता, पदाधिकारी र पूर्व पदाधिकारीले जे गरेका थिए, अहिले सभापति थापाका वरपर रहेका पदाधिकारी र केन्द्रीय समिति सदस्यले त्यही गरिरहेका छन्।
र उहाँको सान्दर्भिकता यो मुलुकले अझै खोजिरहेको छ। मुलुकलाई निकास र विकासको लागि गगन थापाको जुन किसिमको भिजन छ त्यो भिजनलाई अझै जनताको माझमा हामी प्रस्तुत गराउँछौँ र सुशासन र भ्रष्टाचारको जुन उहाँले उठाउनु भएको मुद्दा छ त्यो मुद्दा अझै उहाँका नेतृत्वमा हामी स्थापित गराउनको लागि उहाँको राजीनामा हामीले के अरे सर्वसम्मत रूपमा अस्वीकृत गरेर अगाडि बढ्नुपर्छ।
विगतमा देउबा बिना पार्टी चल्दैन भन्ने भाष्य कांग्रेसमा बनाइएको थियो, जसलाई थापा नेतृत्वको समूहले अस्वीकार मात्रै गरेको थिएन, विशेष महाधिवेशन मार्फत देउबालाई विस्थापन गरेको थियो। तर अहिले सभापति थापाको नेतृत्वमा निर्वाचनमा जाँदा जनादेशले अस्वीकृत गर्दा समेत गगन थापा बिना कांग्रेस चल्दैन भन्ने भाष्य बनाइएको नेताहरूको भनाइ छ, जसले गर्दा गगन थापालाई नै नैतिक सङ्कटतर्फ धकेलिरहेको छ। देउबालाई विस्थापन गरेको कांग्रेसले आफूलाई कांग्रेस 2-0 भनेको थियो, तर अहिले देउबा 2-0 बनेको भन्दै आलोचना हुन थालेको छ। गगन थापा र अहिलेका कार्यसमितिलाई तत्कालीन नियमित महाधिवेशन गरेर कांग्रेस एक बनाउने अवसर छ, तर त्यसलाई भने ध्यान दिएको देखिँदैन।
हामी सुनिराखेका छौँ कहीँ भेलाहरू केहीको नामबाट, पार्टीको कुनै केही को नाममा भेलाहरू भइराखेको छ। मलाई लाग्छ अब चाहिँ पार्टी त्यो किसिमबाट कांग्रेस पार्टीलाई कमजोर गराउनु हुँदैन र अब उहाँहरू सबैसँग नेताहरूसँग व्यक्तिगत रूपबाट संवादहरू अगाडि बढिराखेको छ। यसकारण नेपाली कांग्रेसको सङ्गठनको चिन्ता, लोकतान्त्रिक पार्टी, यत्रो इतिहास बोकेको, यत्रो विचार भएको पार्टी, यत्रो नेतृत्वहरूले यहाँसम्म लिएर आएको पार्टीलाई अझै मजबुत गराउनु पर्ने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिले त्यो चुनौती र अवसर नेपाली कांग्रेसलाई दिएको छ। त्यही भएर त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि पनि हामी अब नेपाली कांग्रेसको सबै नेताहरूसँग संवादहरू अगाडि बढाएर 15औं महाधिवेशनमा को माध्यमबाट पार्टीलाई अझै मजबुत कसरी बनाइन्छ भन्नेतर्फ चाहिँ हामी एकदम संवेदनशील पनि छौँ। हामी त्यो अनुसार चाहिँ आफ्नो संवादहरू पनि अगाडि बढाउँछौँ।
विभाजित कार्यकर्तामा एक भएको सन्देश दिन कांग्रेस चुकिरहेको छ। बरु निर्वाचनमा नलडेका र टिकट नपाएकाहरूले असहयोग गर्दा पराजित हुनु परेको विश्लेषण नेताहरूले गरिरहेका छन्। थापा नेतृत्वमा चुनावमा जाँदा कम्तीमा दोस्रो भएको, देउबाको नेतृत्वमा निर्वाचनमा गएको भए अझै कमजोर हुने तर्क गरिरहेका छन्।
मैदानमा छोडेर भाग्ने हुन्छ। जसले चाहिँ एउटा भिजन लिएर आएको छ, जसले विश्वास मात्रै आज जुन अवस्थामा नेपाली कांग्रेसले जुन हाराहारी 18 लाख मत भनेको यो चान्चुने मत होइन।
सभापति गगन थापाले राजीनामा दिएर भाग्ने अवस्था होइन। अहिले उसको जिम्मेवारी, विशेष महाधिवेशनको जिम्मेवारी धेरै बाँकी छ।
अब नियमित महाधिवेशन गर्नुपर्ने छ होइन। अब पार्टीलाई कमजोर भयो, हिजो बाउले ऋण खाएको थियो, छोरोले तिर्नुपर्छ नि, त्यसै भएको हो। यस कारण यो अब फेरि यसलाई सच्याएर लानुपर्छ नि, सङ्गठन गरेर अगाडि लानुपर्छ। त्यस कारणले यसलाई अहिले राजीनामा दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
पूर्व सभापति शेरबहादुर देउवा समूह सर्वोच्च अदालतको फैसला पर्खिरहेको छ। अहिले समूहको बैठक बोलाउनेदेखि अब समानान्तर गतिविधि गर्ने सम्मका विकल्पमा नेताहरूले छलफल गरिरहेका छन्। देउवा विदेशबाट फर्किएपछि गतिविधि झन तीव्रता पाउने नेताहरूको भनाइ छ। चुनावको मुखमा मौन बसेको यो पक्ष अब खुल्न थालेको छ।
समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ। तर भोलि पार्टीभित्र एकताका कुराहरूलाई चाहिँ कुनै पनि पक्षले, जसले जिते पनि कुनै पनि पक्षले ओझेलमा पार्ने कोसिस गर्यो र त्यसलाई चाहिँ पन्छाएर हिँड्ने कोसिस।
तर देउवा पक्षलाई मिलाउने जिम्मेवारी समेत बोकेको वर्तमान केन्द्रीय समितिमा हुर्कँदै गरेको दम्भ र दम्भकै कारण किनारामा पुगेको देउवा पक्षको गैर जिम्मेवारीका कारण कङ्ग्रेसभित्रको विवाद झन अन्यलग्रस्त बनेको छ।